थिएन भनेदेखि यहाँ जे पनि हुने अवस्था पनि सिर्जना भएको थियो। धेरैलाई यो प्रोजेक्ट, यो एकीकृत नमुना बस्ती स्वीकार्य थिएन राजनीतिक हिसाबमा पनि, र हाम्रो प्रयास अगाडि बढाइ नै रह्यौँ र हरेक रात पीडा हुन्थ्यो, भोलि बिहान के हुन्छ भन्ने चिज थियो। र म सम्झन चाहन्छु, यो हामी धुर्मुस सुन्तलीले मात्रै बनाएको होइन, सिङ्गो कला जगतले एउटा प्रयास गर्ने कोसिस गर्यो जो राज्यमा बस्ने राज्यका शक्तिहरू र राजनीतिक दलहरूलाई पनि एउटा चुनौती होस् र कला जगतले चाह्यो भने कस्तो चिज बन्दो रहेछ भन्ने एउटा उदाहरण पेश गर्नु थियो। त्यसैको उदाहरण होला सायद यो। र मैले यो सम्पूर्ण घरको डिजाइन म आफै गरेको हो र इन्जिनियर हुनुहुन्छ सञ्जय राजवंशी। 3 कोठे घर भित्रै टोयलेट छ र हामी सरसफाइ दूत भएको हिसाबमा पनि बस्तीका मान्छे सबै सरसफाइ हुनुपर्छ भन्ने हेतुले यो बस्तीभित्र कुनै पनि पशुपालन पाल्न निषेध छ। र कतिलाई लाग्छ घर यहीँ छ, बाख्रा पालन वर्षौँदेखि, गाईबस्तु वर्षौँदेखि छेउमै गोठमा पालिरहेका समाज कसरी मिलेर बस्छन्। यहाँहरूको लागि यहाँ जुन 18 घर छ, 2टा होमस्टे छ। यो होमस्टे उहाँहरूकै आय स्रोतका लागि हामीले निर्माण गर्दैका हौँ। यहाँ होमस्टेमा जो आन्तरिक बाह्य पर्यटक बस्नुहुन्छ, जति पैसा दिनुहुन्छ यहाँको समितिलाई होस् र यहाँका यी गार्डन धारा सारा मेन्टेन गर्नका लागि उहाँहरूले 2-4 पैसा होस्, उहाँहरूको जीवनस्तर उक्सियोस् भनेर हामीले त्यो गरेका छौँ। र सरसफाइ हुनुपर्छ भन्ने हिसाबमा उहाँहरूको गोठहरू वरिपरि हामीले पनि निर्माण गर्दैका छौँ र स्वयं उहाँहरूले पनि निर्माण गर्नुभएको छ। 3 कोठे घर छ यो, र 3 कोठे घरभित्रै टोयलेट छ र 5वटा बायोग्यास छ। अन्डरग्राउन्ड पाइप फिटिङ हामीले काठमाडौँमा पनि र कुनै पनि सहरमा पनि त्यति स्ट्यान्डर्ड पाइप फिटिङ छैन होला। ढल निकास हामीले त्यस्तो लेभलको ढल निकास पुरै जालो बुनेर हामीले हालेका छौँ र धाराबाट बगेको पानीलाई पनि हामीले पाइपबाट छुट्टा छुट्टै ट्याङ्की बनाइदिएर त्यसको निकास गरेका छौँ र यहाँको जीवनस्तर उक्सियोस्, किनभने हाम्रो उद्देश्य यो सही भूकम्प पीडित पहिचान जो देशकै लोपोन्मुख जाति मध्येको एक जाति पहाडी जातिका लागि हामीले 20वटा घर त हाम्रो सामर्थ्यले निर्माण गर्यौँ र उहाँहरूको मात्र होइन सिङ्गे गाउँ बनाउने योजना हो। यदि नेपाल सरकारले र हामीलाई सहयोग गर्ने दाताहरूले सबैले हामीलाई चाहिँ यसरी नै हाम्रो अभियानमा साथ दिने भने हामी 52 घर धुरी नै यसरी नै श्रमदान गरेर बनाउन सक्छौँ भन्ने आत्मदल बल पनि बढेको छ र प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र यहाँ रुझेर हरेक रात 14 महिना पुगेको छोरीको पनि अनुहार नहेरेको आज 2.5 महिना पुगिसक्दा पनि सम्पूर्ण आफन्तजन सम्पूर्ण मानवहरूलाई बिर्सिँदा पनि धुर्मुसेले जङ्गल सिद्धायो भन्ने आरोप पनि यही ठाउँका विशिष्ट महानुभावहरू पनि आयो। तर धुर्मुस कहिले पनि गलेन। धुर्मुस हिले भित्ता नुवाकोटको टोली जसका सम्पूर्ण घरहरू भत्केका छन्, यही टोली यहाँ उपस्थित हुनुहुन्छ। उनीहरूले आफ्नो घर भत्केको छ, आफन्त बिरामी छन् भनेर कहिले पनि मलाई पीडा दिएनन्। उनीहरूको ठाउँमा मैले उहाँहरूको ठाउँमा श्री महाकाली निम्न माध्यमिक विद्यालय भन्ने 7 कोठे विद्यालय निर्माण गरेर सरकारले 14 गतेबाट भूकम्प प्रभावित क्षेत्रमा चाहिँ विद्यालय सञ्चालन गरेको थियो र हामीले 11 गते नै 250 जना विद्यार्थीलाई कापी कलम वितरण गरेर 11 गते सञ्चालनमा आएको पहिलो विद्यालय होला सायद। उहाँहरूको ठाउँमा विद्यालय बनाइदियो, हाम्रा बालबच्चालाई पढ्नका लागि कापी कलम किनिदियो। आज धुर्मुस र सुन्तलीले यस्तो योजना ल्यायो भने हामी किन काम नगर्ने भनेर उहाँहरू आज 2.5 महिना मेरो साथमा हुनुहुन्छ र उहाँहरूले निर्माण गरेको हो। र म आग्रह गर्छु यही टोलीलाई राज्यले परिचालित गर्ने हो भने यी भूकम्प प्रभावित क्षेत्रका घरहरू पनि 2 महिना 10 दिनमा सम्पूर्ण घरहरू बन्छन्। र यही ठाउँमा हामीसँग धेरै दुःखद घटनाहरू पनि छन्। हामीले जङ्गलबाट रुख ल्याउनु पर्थ्यो, हामीले सल्लो प्रयोग गरेको हो। यो सम्पूर्ण घरहरूभित्र सल्लो प्रयोग गरिएको छ र यो बाटो निर्माण यहाँदेखि तलतिरको 3 किलोमिटर डोजर पनि म आफैले खनेर चाहिँ त्यहाँ सल्लो ल्याउनलाई गरेको र हाम्रा टोलीहरू सम्पूर्णका छाला खुइलेका छन्, हात काटिएका छन्, हरेक दिन पीडा हुन्थ्यो। र यहाँको समुदाय यस्तो समुदाय थियो, आज कसैले चाहिँ यस्तो यस्तो भनौँ भनेदेखि उहाँहरू हो त नि भन्नुहुन्थ्यो, भोलिपल्ट बिहान आउने बित्तिकै उहाँहरूको डिसिसनै चेन्ज हुन्थ्यो। र सोलमारीले पनि राम्रै ग्रसित एरिया पनि हो यो। र सोलमारीले बेलुका एउटा डिसिजन गराउँथ्यो भने भोलिपल्ट बिहान वातावरण असहज अर्कै हुन्थ्यो। र सबैभन्दा ठुलो चिज समुदाय मिलाउनका लागि धेरै समय खर्चे मैले, समुदायका मान्छेलाई एकीकृत गराउन धेरै समय खर्चे मैले। र यहाँका समुदाय अशिक्षित हुनुहुन्छ, पीडामा हुनुहुन्छ। म यहाँलाई अवगत गराउन चाहन्छु, आफ्नो डिसिसन आफै गर्न सक्ने हिसाबमा हुनुहुन्न। र म सुरुका दिनमा यहीँका हाम्रो समाजसेवी किरणजी, त्यसै गरी गोपाल बा, राजाराम पौडेलजी लगायत हाम्रो रामशरण रेग्मीज्यू को पहलमा म यहाँ आएको थिएँ र उहाँहरूको प्रयास, हामी सबैको प्रयासले यो कार्य अगाडि बढ्यो र उहाँहरूको भविष्य उज्जवल बनाउनलाई हामीले उहाँहरूका बच्चा केन्द्रित भएका छौँ। उहाँहरूका बच्चाका लागि शैक्षिक सामग्री वितरण गरेका छौँ, झोला वितरण गरेका छौँ। अबको पहरीका बच्चा बच्चीहरू शिक्षित हुनुपर्छ र त्यो क्षेत्रमा चाहिँ सहयोग गर्न सकियो भनेदेखि अब पहरी जाति पनि एउटा देशकै लोपन्मुख जाति भन्ने सूचीबाट हट्नुपर्छ भन्ने मान्यता राख्दछु म र सबैलाई त्यसै गरी सहयोग गर्न पनि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण सहयोगी हातहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो भाषा टिमका साथीहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र दिनरात अनुरोध रूपमा खट्ने गोपाल लामा हाम्रै मेरी भाषा टिमका दाई, त्यसै गरी मेरै सानो दाई मदन कृष्ण तिमिल्सिना जसले हाम्रो बच्चाको पनि संरक्षण गरेर हामीलाई धुर्मुस सुन्तलीलाई चाहिँ यो यसरी चाहिँ बस्ती निर्माण गर्नका लागि हाम्रो बच्चालाई पनि सम्हालिदिएर हरेक योजनामा चाहिँ सहयोग गर्ने मदन कृष्ण तिमिल्सिना, त्यसै गरी दिनरात आफ्नो कर्मलाई पनि भुलेर चाहिँ यो टेक्निकल पाटो सम्हाल्ने अर्जुन नेउपानेज्यू, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। भद्रगोलका मेरा भाइहरू, मैले भनेको ठाउँ बेलामा उनीहरू काठमाडौँबाट आउँथे, आफ्नो कर्म छोडेर आउँथे। ल भाइ यो खन्नु पर्यो भन्दाखेरि बिहान मन सँगसँगै बेल्चा हान्न जान्थे, पिक हान्न जान्थे, रातभरि पनि काम गरेका छौँ हामीले, जेनेरेटर बालेर पनि काम गरेका छौँ। यहाँको जानकारीलाई आज ढिलो भएको छ, सबैलाई भोक लागेको छ, क्षमा चाहन्छु किनभने हिजो हामी राति 11 बजीसम्म पनि काम गरेका थियौँ। यो रङ रोगनको काम पनि बेलुका नै थियो। हामीले एकदम दिनै पछि यस्तो अवस्था थियो, आँधी बेरी जहिले आउने, रातभरि बाघको आतङ्क हुने, बाघ आयो भन्ने कैयौँ रात अनिदो अवस्था छ। आज पनि देख्नुहुन्छ राति पानी परिरहेको थियो, म एक निन्द्रा पनि सुत्न सकेको छुइनँ। यो अवस्थामा पनि हामी हार नखाइकन अगाडि बढ्यौँ। त्यसैगरी सगुन.com सामाजिक सञ्जाल उसको सहयात्रा हामीलाई सुरुको दिनदेखि नै भयो। राहत वितरण, चर्पी वितरण, विद्यालयदेखि यहाँसम्म पनि अत्यन्तै धेरै सहयोगी बनेर आउनुभएको सामाजिक सञ्जाल सगुन.कमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो प्रयासले मात्रै हुने थिएन यो, सम्पूर्ण स्वदेशी विदेशी सहयोगी हातहरू जसले हामीलाई ऊर्जा दिनुभयो, सम्पूर्ण अक्सिजनहरूलाई विशेष धन्यवाद दिँदै खानेपानी, यत्रो खानेपानी छ, हरेक घरको अगाडि धारा छ। हाम्रो एक घर एक चर्पी एक धारो अभियान हो। 5वटा बायोग्यास छ। हामीले सम्पूर्ण टोयलेट जति बायोग्यासमा झारेका छौँ र त्यहाँबाट चाहिँ ग्यास उत्पादन गरेर यहाँका परिवारहरूलाई चाहिँ धुवारहित बनाउने योजना हामीले अगाडि बढाएका छौँ। त्यसै गरी एउटा कुटी निर्माण भएको छ, एउटा टावर निर्माण भएको छ। जति पनि संरचना छन् 2 महिना 10 दिनमा ठडिएका संरचना हुन्। सम्पूर्ण सहयोगी हातहरूलाई विशेष धन्यवाद दिँदै मैले यहाँ नाम छुटाएँ भने पनि क्षमा याचना माग्दै यो जुन हामीले योजना जुन एकीकृत नमुना बस्तीको यो हाम्रो कन्सेप्टमा साथ दिनुहुने सम्पूर्ण विशेष धन्यवाद दिन चाहन्छु। र आज मलाई गर्व लागेको छ, जसबाट म प्रेरित थिएँ, आदरणीय मदन दाई हरिदाईबाट प्रेरित भएर कलाकारिता थालेको म आज मदन दाई हरिदाईबाटै र जुन मन्त्रालयबाट सरसफाई दूतको नियुक्ति पाएको थियौँ त्यही मन्त्रालयको मन्त्रीज्यू र जसले सहयोग गर्नुभएको थियो उहाँहरू समक्ष नै यसरी यो बृहत हिसाबमा चाहिँ यो बस्ती उद्घाटन गराउन पाउँदाखेरि धेरै ठुलो गर्व महसुस भएको छ। आज संसार जितेको महसुस भएको छ। हाम्रा पाइलाहरू अगाडि बढिरहनेछन्। हामी अब मेची काली सफाई अभियान अन्तर्गत विभिन्न योजनाहरू अगाडि बढाएर सरसफाइका नारा अगाडि लिएर जानेछौँ। र विशेष धन्यवाद दिन चाहन्छु पत्रकार दाई दिदीहरू, पत्रकार बन्धुहरू जसले हाम्रो कर्मलाई सही सूचना मार्फत हामीलाई ऊर्जा दिइरहनुभयो। सम्पूर्ण पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। स्थानीय महानुभावहरूलाई सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। जति दुःखले हामी घर बनाएका छौँ, 18 जना घरका सदस्यहरूलाई हामीले बनाएको घर सुरक्षित हिसाबमा राखिदिनुहोस्। तपाईँहरूले कहीँ पनि हाम्रो घरमा छेद विच्छेद बनाउनु भने सिधै हाम्रो मुटुमा हमला गरेको महसुस हुन्छ, किनभने हाम्रो रगत र पसिना धेरै बगेर बनेको घर छ। र यो स्थानीय समाजसेवी सम्पूर्णलाई पनि विशेष अनुरोध गर्दै नेपाली सेनाको टोली जतिखेर हामीलाई त्यस्तो विपदमा फरवार्ड गर्ने, नेपाली सेनालाई श्रमदान गर्नका लागि यहाँ खटाउने, यहाँ पाँचखाल शान्ति सेना का कार्यकारी प्रमुख महासेनानी चोकबहादुर ढकालज्यूलाई पनि विशेष धन्यवाद दिँदै काठ चिर्ने फर्निचरको मान्छेलाई ढुवानीको सुमन लामा दाई सम्पूर्णलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु र यो कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद, नमस्ते।